Footage Network TV.
व्यवसायी संघ नेपाल निर्माण व्यवसायी संघका अध्यक्ष सरद कुमार गौचनको हत्याको जिम्मा कुख्यात डन मनोज पुन समूहले लिएको छ। भारतमा बसेर अन्डरवर्ल्ड चलाउँदै आएका मनोज पुन समूहले गत पुसमा युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीलाई समेत गोली प्रहार गरी हत्या गरेको थियो। सोमबार दिउँसो 3 बजे घरबाट अफिस हिँडेको गौचनमाथि अज्ञात दुई व्यक्तिले बानेश्वरको खरीबोटमा गोली प्रहार गरेको थियो। ढुङ्गा प्रहार गरी रोकिएको गाडीमा ड्राइभरलाई थाहै नपाई गौचनलाई मुटु, कलेजो र पेटमा 3 गोली लागेको थियो। 3 गोली प्रहारबाट सख्त घाइते गौचनलाई सिभिल अस्पताल पुर्याए पनि अस्पतालले उनलाई मृत घोषणा गरिदिएको थियो। सिभिल अस्पताल पुर्याउँदा बाटैमा गौचनको मृत्यु भइसकेको अस्पतालले जानकारी दिएको हो। गौचन गोलीकाण्डपछि बानेश्वर आसपासका साधारण आफन्त र निर्माण व्यवसायीहरू आक्रोशित भई प्रदर्शनमा उत्रेका थिए।
Footage Network TV.